नमस्ते, अस्सलामु अलैकुम। आज म तपाईहरुलाई घरमा क्यापुचिनो कसरी बनाउने भन्ने बारेमा म जानकारी दिन गइरहेको छु। Okay, you wanna go see how to make cappuccino. एउटा सादा कप लिने, यसमा स्वाद अनुसार चिनी, मैले 2 चम्मच हालेँ, तपाईहरुलाई कति मनपर्छ त्यति नै आफ्नो स्वाद अनुसार चिनीको स्वाद लिन सक्नुहुनेछ। यसको लागि अर्को नेस्क्याफे 1 चम्मच जति, सानो चम्मचको 1 चम्मच जति नेस्क्याफे हाल्ने। त्यसपछि कफी मेट, तपाईले कफी मेट नहालिकन पनि बनाउन सक्नुहुनेछ र कफी मेट हालेर पनि बनाउन सक्नुहुनेछ। यसले चाहिँ कफीको स्वाद दिन्छ, त्यसको लागि चाहिँ मैले यो कफी मेट हाल्न गइरहेको छु। त्यसपछि तपाईको यस्तो हुनेछ, यसमा चिनी, कफी मेट र नेस्क्याफे कफी छ। अब यसलाई मैले 2 चम्मच पानी हालेर घोल्ने छु। त्यसपछि कफी कसरी तयार हुन्छ म तपाईहरुलाई देखाउँदैछु। ल, चम्मचको 2 चम्मच उम्लेको पानी यसमा हालिदिने र यसलाई मजासँग 2-3 मिनटसम्म घोल्ने। यो म तपाईलाई घोलेर देखाइरहेको छु। र मैले घोलिसकेँ, हेर्नुहोस्, तपाईहरुले देख्न सक्नुहुनेछ। यो घोललाई तपाईको मह जस्तै गरेर लर्किनु हुनुपर्दछ। त्यो गरिसकेपछि हजुरहरूले उमालेको दुधलाई यसमा मिसाएर कफी रेडी गर्न सक्नुहुनेछ। किनकि मैले पहिले कफी मेट हालेको हुनाले मैले दुध हाल्दैन र मैले गरम पानी हालेर, तातो पानी हालेर म कफी बनाउन गइरहेको छु। ल, अब तपाईहरुलाई क्यापुचिनो रेडी भएको छ। तपाईहरुले पनि घरमा यस्तै गरेर क्यापुचिनो बनाएर खान सक्नुहुनेछ। Thank you for watching my channel. मेरो च्यानललाई यस्तै यस्तै नयाँ नयाँ खबर जानकारी पाउनको लागि अवतार रहिम मेरो युट्युब च्यानल हो, त्यसमा चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। Thank you.